अब यो भोलि 21 गते हुने निर्वाचनको तयारी के छ यो हाम्रो यो ठाउँमा?
यहाँहरूलाई चाहिँ नि धन्यवाद छ। पुनः हामी कोहलपुर नगरपालिका यो निर्वाचन बाँके क्षेत्र नम्बर 1 को कोहलपुर नगरपालिकाको 10 नम्बर वडामा रहेको त्रिमावि मतदान केन्द्रमा निर्वाचनको लागि तयार अवस्थामा रहेका छौँ। अब यहाँ चाहिँ 5वटा बुथहरू रहेको छ र जम्मा हाम्रो यहाँको मतदाता सङ्ख्या चाहिँ 4782 रहनुभएको छ। हाम्रो लगभग तयारी हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै लगभग हामी अन्तिम अन्तिम तयारीको चरणमा आइसकेका छौँ। हामीले कानुनअनुसार निकाल्नुपर्ने सूचनाहरू ती सबै चाहिँ प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अहिले हाम्रो मतदाता राजनीतिक दलले मतदान प्रतिनिधि नियुक्त गर्नुहुन्छ, उहाँहरूको परिचय पत्र वितरणको कार्यक्रम पनि सकिसकेको छ। अब एकवटा दुईवटा मात्रै छिटपुटमा बाँकी हुनुहुन्छ। हामीले स्वयंसेवक कर्मचारीहरू सब दुरुस्त अवस्थामा चाहिँ राखेका छौँ र अरू बाँकी हजुरहरूले ब्याकग्राउन्डमा चाहिँ देखिरहनु भएको छ। लगभग लगभग तयारी हाम्रो अन्तिम चरणमा छ। हामी स्वच्छ, शान्त र एकदम सौहार्दपूर्ण वातावरण निर्वाचन गराउनको लागि यहाँहरू सम्पूर्णलाई चाहिँ नि हार्दिक आह्वान अपिल पनि गर्न चाहन्छौँ।
निर्वाचन हुँदै गर्दा प्रत्येक राजनीतिक दलको एकजना प्रतिनिधि यहाँ बस्ने हो?
हो, कानुनअनुसार चाहिँ एकजना राजनीतिक दलको प्रतिनिधिलाई चाहिँ नि हाम्रो मतदान कक्षको अलिअलि बाहिरैपट्टि हामीले चाहिँ राजनीतिक दलको कतिजना उम्मेदवारहरू यहाँ पठाउनुहुन्छ, हाम्रो कर्मचारीहरूभन्दा पछाडिपट्टि चाहिँ बस्नुहुन्छ उहाँहरू।
हजुर।
उहाँहरूले चाहिँ मतपत्र छुने यो त्यो के गर्न पाउनुहुन्न, उहाँले हेर्न चाहिँ पाउनुपर्छ र यहाँ कानुनअनुसार उठाउनु पर्ने मुचुल्काहरूमा उहाँको प्रतिनिधिको चाहिँ हस्ताक्षर चाहिन्छ, त्यसमा चाहिँ उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ।
जस्तो अब यो वृद्धहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई जसलाई चाहिँ भोट हाल्ने त्यो प्रक्रियाहरू चाहिँ थाहा हुन्न, उहाँहरूको लागि चाहिँ जस्तो हाल्न नसक्ने हुन्छ नि, उहाँहरूलाई सही तरिकाले हाल्नलाई कसैले आएर सहयोग गर्न पाउँछ? उहाँहरूको त्यो के छ?
यसो एका घरको परिवारले, उहाँहरू अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने एका घरको परिवारले कानुनअनुसार त्यो खुल्ने कागजात ल्याएर आउनुभयो भने हामीले चाहिँ उहाँहरूलाई त्यसमा सहजीकरण गरिदिन्छौँ।
कस्तो नाता हुनुपर्छ? रगतको नाता हुनुपर्छ कि त्यहाँ छिमेकी?
कागजमा चाहिँ होइन, छिमेकी नाताले हुँदैन, कागजमा चाहिँ नि सरकारी कागजातले बोल्नुपर्छ उहाँहरू एका घरको व्यक्ति हो भनेर र अशक्त त्यो भएको भन्ने चिज हुनुपर्छ र जसले भोट मत सङ्केत गर्न आउनुहुन्छ उहाँहरूले भनेकै चाहिँ नि उसमा मतदान अधिकृतको रोबरमा पनि मतदान गर्न पाइन्छ।
जस्तो अब धाँधली हुन सक्छ होइन, यो हुन्छ नै नभन, हुन सक्छ, त्यसका लागि चाहिँ के छ सुरक्षा तयारी?
होइन, सुरक्षा तयारी हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको पनि टोली चाहिँ हामीसँग समन्वयमा हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई सुरक्षाको चाहिँ व्यवस्था गर्नुभएको छ। त्यस्तो चाहिँ हामीलाई लागेको छैन यहाँ धाँधली हुन्छ भनेर। हामी निष्पक्ष, स्वच्छ र शान्तपूर्ण वातावरणमा चाहिँ चुनाव गराउने अन्तिम तयारीमा छौँ र त्यही अनुसार हामी गर्ने हाम्रो चाहिँ प्लान छ, योजना छ। हामी भोलि ठिक 7 बजेदेखि निर्वाचन प्रक्रिया सुरु गर्छौँ र 5 बजे यो त्रिमावि केन्द्रको भित्रपट्टि गेटभित्र चाहिँ नि प्रवेश गरिसक्नुभएका मतदाताहरूलाई चाहिँ हामीले मतदानको चाहिँ अवस्था मिलाउँछौँ।
तपाईँहरू आज यहीँ बस्नुहुन्छ कि तपाईँहरू घर जानुहुन्छ, के हुन्छ?
हामी यहीँ बस्छौँ चाहिँ नि।
सुरक्षा मतपेटिकाहरू अहिले यहीँ भित्रै छ, आइसकेको छ?
मतपेटिका आइसकेको छ, हामी चाहिँ सुरक्षाको घेरामै छौँ, हामी यहीँ रहन्छौँ।
अनि यो के भन्छ, जस्तो मतदाता नामावलीमा नाम छ भनेपछि चाहिँ हामीले के के देखाएर चाहिँ भोट गर्न पाउँछौँ?
मतदाता नामावलीमा निर्वाचन आयोगले अन्तिम नामावली निकालिसकेको छ। त्यसमा चाहिँ नाम भएको व्यक्तिको मतदाता परिचय पत्र छैन भने पनि नेपाल सरकारद्वारा जारी गरिएका फोटोसहितका आधिकारिक कागजातहरूका आधारमा चाहिँ उहाँहरूले भोट गर्न चाहिँ मत सङ्केत गर्न पाउनुहुन्छ। जस्तै राष्ट्रिय परिचय पत्र, लाइसेन्स, त्यसपछि नागरिकता लगायतका चाहिँ नि पासपोर्ट, यी फोटोसहितको नाम ऊ भएको चाहिँ कागजातमा उहाँले पाउनुहुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद है।
हस्, धन्यवाद।